गुड आफ्टरनुन दर्शन, नमस्ते। अब फेरि आज त यति राम्रो दिन गरेको छ कि युकेमा त के भन्नु र, घाम लागेर गर्मी हप हप भएको अवस्था। गाडीमा ड्राइभ गर्दा त कामबाट आइभरि अनि यहाँ एकछिन फेरि बाहिर जानुपर्ने छ काम, बेबीलाई लिएर। घरमा बसेर बेबी खालि यो यसरी आइप्याड मात्रै हेर्ने भयो, टिभी मात्रै, त्यही भएर यस्तो माइन्ड अलिकति टुइक्क घुमाइदिनु पऱ्यो भनेर चाहिँ एकछिन बाहिर लिएर चाहिँ जाँदैछौँ कान्छालाई चाहिँ। त कि टिभी छ कि आइप्याड छ कि के छ होइन जान, अनि त्यही भएर चाहिँ एकछिन भन्यो नि यसो बाहिर आउटिङ, घाम लागेको बेलामा सरर घुमाएर ल्याउँ भनेर गएको, जानु आँटेको। दामी दिन गरेको थियो आज त, कुरा नगर्नु। कामबाट आउँदा त यो कन्जर्भेटिभमा बस्दा त आनन्द। मेरो बुढोले अब घाम लागेको देखेर बाहिर सोफाहरू पनि थानथुन निकाल्नु भएछ, सरसफाइ गर्नुभएछ, बाहिर मजाले घाम तापेर बस्नुभएछ। यति मजाको तातो भएको छ। अब मेरो प्लान्टहरू चाहिँ यति राम्रो हुन्छ कि यहाँनिरको प्लान्टहरू भन्नुहुन्छ भने अब यो प्लान्टहरूलाई चाहिँ सबै सारसुर गोडमेल गर्नुपर्ने कार्यक्रमहरू गर्नुपर्ने छ। अब कहिले छुट्टी हुन्छ र, छुट्टी भएको बेलामा पनि यताउति हिँड्यो कुद्यो, फुर्सदै नहुने। ए मेरो अक्सटेल चाहिँ यस्तो दामी भएको छ कि झन्डै 10 किलो जस्तो भारी भएको छ यो। ड्राइभरज्यू चाहिँ अब फेरि ड्राइभर साहब नै हुनुहुन्छ, चलिदिनु पर्यो। मैले बेड सिट अगाडि ल्याएर राखेको छ नि त, मिलाएर चढ्नु नि त। अनि ऊ एन्डको ओभर चाहिँ नचलाउनु अरे गाडी। सानो तिम्रो चस्मा खै त, चस लगाउनुहोस्।
My chashma? Go my chashma. They're inside.
अचम्मै राम्रो दिन गरेछ आज चाहिँ। यताबाट चाहिँ M23 गट्टटे लाएर
के चिसो खुवाउन माथि लाने गाडी त बन्द हुन्छ होला, 5 बजे बन्द हो त्यहाँ।
What time is it now? It's already.
खुत्रुङ किनेर मेरो बुढो चाहिँ फेरि एलडीतिर पस्नु भएछ अरे, के किन्नलाई हो। हामी चाहिँ बुढोलाई पर्फ्युम किनिदिएँ एउटा, बुट्समा दबाईहरू किनिदिएँ, अनि एउटा बाबुको ब्रिफिङ सुन्यौँ अलिकति, अनि फेरि लाग्यौँ अब यतातिर। छ भनेको फेरि यति चाँडो कुद्यो कि कान्छा त यति चाँडो कुद्यो कि खुरुरी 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 गरेर भाइसमा राख्नलाई फ्लावर लैजाउँ कि भनेको, गतिलो त छैन। खाएको आज पनि ग्रिक नै खाने रे, ग्रेक नै खाने रे बाउ छोराले, कोही कफी कोही ससेज रोल नगरेर छोरा। के किन्ने भन त तिमीले?
Okay, so I ordered, so we got a pepperoni pizza, some potato wedges, 2 sausage rolls for her and him, strawberry lemonade.
किनी वरि अब बाटो लाग्यो है बाउ छोरा, खानेकुरा भेटेपछि त चुप लाएर।
त्यहाँको
उर्मिला दिदी
But
म त चिनिनँ, मलाई चिन्छ?
चिन्नुहुन्छ, नमिता दिदीको कजन हो। सधैँ कोस्टा खान्थ्यो, आज चाहिँ कोस्टा नखाने भनेर यहाँ ल पस गाडीमा पस।
मलाई सस खानु मन पऱ्यो।
के खानु मन पऱ्यो अरे? मुख मिठा सेला आमा ससेज रोल खानु मन पऱ्यो अरे। दिन आँटेँ है मैले, अघि किन्दाखेरि देखाउन पाइनँ, अहिले अब दिनु पऱ्यो, उसलाई थाहै छैन के।
मार्छ फेरि किन राखेको?
ए लिनु तपाईँलाई गिफ्ट के ल्याइदिएँ मैले,
अरे हो, त्यो रेड नोट्सको भोलि अब मलाई गिफ्ट रे।
जोज अर्मानीको पर्फ्युम।
कस्तो रहेछ कफी खानु पऱ्यो यहाँको तातो छ।
केलाएको रहेछ कि के रहेछ?
लेस वाटर भनेको रहेछ है, हालिछ पानी। कालो भाजुले कालो भनेको त्यहाँ खाँदै जाने। अब हामी त दिदीहरू हिँड्यो।
कफी खाएर बोक्नु न, भइहाल्यो नि।
Thank you.
Sausage role खाएपछि अब म पनि टेस्ट त गर्नै पर्यो।
कता ट्याक्क अडिन्थ्यो यसमा त होइन
It's my pinky day, guys.
कोरिन्छ।
साँच्ची बाबुले यसरी बनाउने भन्थ्यो एक दिन साँच्ची, अन्त
Who?
खाँदिनँ भन्दा नि धर पाइँदैन त, अब खाएन भने पनि गाली गरी गरी खुवाउनुहुन्छ हाम्रो दिदीले। आउन पाएको छैन, 10 मिनटमा यस्तो बनाएर यहीँ यस्तो खानुपर्छ है साथीहरू, यस्तो निगार भाती जाँड चट्ट लाएर।
तपाईँले खानु त अलिकति डन्डी हो कि
ल बुढो चल चेस गरौँ न त, ल जहिले तहिले चेस। ल यो खायो भने त म त डल्लै ढल्छु होला दिदी।
ढल्छ ढल्छ भर्खरको होला।
कलिलो छ खानु त, गुलियो छ
खतरा खतरा खतरा, त्यति खायो भने त काम पुग्छ।
कडा बनाउनुहुन्छ कि खै, ट्राई गरौँ है।
यहाँको निगा के अरे मिठो वाइन के हो र, त्योभन्दा मिठो छ यो त, यस्तो गुलियो टेस्टी। तर मान्छे चाहिँ ठार्रै ढल्छ यसले चाहिँ।
अनि दिउँसो नानी कसले हेर्छ?
गुड मर्निङ, फेरि पनि हामी अब आइसकेको छौँ। हिजोको भिडियो मैले अहिले नै यसमै कन्टिन्यू गर्दैछु। अब चाहिँ हामी आज स्याटरडेको दिन अलिकति घाम लागेको अवस्था, फेरि हामी अब पोस्टमाउथतिर जाने निर्णय गरेर चाहिँ लाग्दैछौँ। कान्छा कहाँ हिँडेको तिमी?
कान्छा त एप्पल सेप्पल सबै खायो।
जानु कान्टीको घरमा मनपर्छ है तिमीलाई जानु कान्टीको घर जानलाई?
मोडर्न हाउसमा जाने भनेर क्या त, मोडर्न हाउस भन्छ।
खालि त्यसो भन्छ मोडर्न हाउस भन्छ क्या। हामी चाहिँ अब लाग्यौँ,
यस्तो भयो त।
भइहाल्छ।
कताबाट जाउँ? यताबाट जाउँ है, फार्मको गेटबाट।
M3 हुँदै जाने।
होइन, फार्मको गेटबाट त हाइवेबाट सही झन् यता पनि भुइँ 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 गर्नुपर्छ।
हामी चाहिँ पोस्टमाउथ जाने दिनमा चाहिँ किन चाहिँ यसरी ट्राफिक पर्ने होला क्या यही ठाउँमा क्या है, जहिले नि नापेर हिँड्ने जाब गरेर हिँड्ने जस्तो क्या, जहिले ट्राफिक पर्छ यहीँनिर फेरि टक्रक्कै। चाहिँ हामी छोटो मोटो अब आइपुग्नु आइपुग्नु आँट्यौँ।
के अरे यो त होइन नि देब्रेपट्टि, यो विन्चेस्टर यो
तर अब हाम्रो प्लान चाहिँ के छ भने आज देवर देवरानीले चाहिँ बाहिर साउथ होमटन तपाईँहरूलाई चाइनिजमा लान्छौँ भन्ने कुरा छ। अनि त्यही भएर हामी चाहिँ त्यतातिर जाने बित्तिकै देवर देवरानीलाई टिपेर साउथ होमटनतिर लागिन्छ होला। त्यसपछि चाहिँ आएर आरामले गफ गफ गरेर बसिन्छ। आजको हाम्रो प्लान चाहिँ यस्तो छ, हिँडिँदैछ। साथ दिइरहेछ बुढो एकदमै,
पानी परेको छैन, नत्र जहिले पनि पानी पर्छ नि यहाँ। यतातिर आउँदाखेरि झुन्ड
जहिले नि पानी पर्ने के हुन्छ, अनि अलिकति घामसाम लाग्यो कि त्यसको चाहिँ सदुपयोग गरिहाल्नुपर्छ होइन बुढो? युकेमा घरमा बस्नु हुँदैन।
भारी बस्यो, लुगा लायो,
हिँडिहाल्यो।
मोजा लायो, जुत्ता लायो, टप।
नानी केटाकेटीलाई यसो आउटिङ पनि हुन्छ, घर बस्यो भने भिडियो गेम खालि त्यो कम्प्युटर हुन्छ। अनि त्यही भएर यो समरमा चाहिँ हायर गरेर जाने अरे मेरो बुढोको प्लान यो समरमा।
यो अब मेरो अर्को चाहिँ यो समरमा चाहिँ यस्तोमा हायर गर्ने।
यो फुलहरू बुढोहरू चाहिँ गाडीमै बस्नुभयो, म चाहिँ यहाँनिर क्विक सुसु गरेँ अनि जानु पऱ्यो कुदेर भनेर आएँ यहाँनिर। उनीहरू रेडी भएर बसेको छ, अब हामी गइहाल्ने हो कि, त्यही भएर यहाँनिर एकछिन टोइलेट चाहिँ बसिहाल्नु पऱ्यो भनेर चाहिँ म चाहिँ कुद्दै आएँ। ए कान्छा आयो? कान्छा पनि आएको? मेरो कान्छा किन भुक्तुङ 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 गर्दै आमालाई पछ्याउँदै आएछ त नि। लु काकीलाई ढोका बचाउ न त, लु जाऊ। यस्तो छ अब त, जाऊ ढोका ढोका टुकटुक गर अनि काकीलाई त्यो कोसेली देऊ, तिम्रो हातबाट कोसेली देऊ। नलुक नलुक, ऊ हेर न फेरि बेल बजार त्यहाँ लुक्नु गएको। ऊ मलाई चुप्ला, नमस्कार, मलाई चुप्ला गरे अझै त्यहाँ हेर्नु न त्यहाँ
हेलो
माइक त त्यहाँनिर नमस्ते गरेर अब जाइहाल्ने होला नि, टोइलेट पसेर गइहाल्नु पर्यो। हामी आएर पसिसक्यौँ है घरमा। खाएर पनि मोटाउने।
अबे नमोटाएको त कुरा नगर्नुहोस्।
ल हामी चाहिँ फेरि अब त्यही हो, भुँडी पूजा गर्ने हिँड्यौँ अब।
मैले ट्राउजर लगाएको थिएँ, फेरि तपाईँ जामा लाएर आएछ, अनि फेरि होस् भएर यहाँबाट देखेँ नि उतो झालबाट।
ए जहाँ गए पनि फेरि कसरी देख्यो मैले जामा लगाएको, अनि घाम लागेको थियो अनि त्यही भएर यसो लगाएको।
अनि आँखाको फेरि उस भएको छ कि मेरो आँखाको इन्फेक्सन, अनि केही मेकअप पनि गर्नु हुँदैन आँखाको, कस्तो गाह्रो भएको छ।
अब हामी चाहिँ कहाँ लाग्यौँ र साउथ होमटनतिर लाग्यौँ, अथेन्टिक चाइनिज खाना जाने भनेर देउरानीको जीको चाहिँ यहाँनिर आदेश भयो। आदेशलाई हामी यहाँ फलो गर्दै चाहिँ अब लागेको छौँ है। यता यो सुभाषले दिएको गिम्बल के अरे युज गर्न सिकेको, घरि के हुन्छ घरि के हुन्छ। अस्ति उसमा दिएको क्या त गिफ्ट तिहारमा
ए अँ
त्यहाँनिर।
पप्पा दाईको पनि ठुलो भएछ बुढी, भाइको पनि ठुलो भएछ।
भाइको त ठुलो भएको छैन, दाइको चाहिँ ठुलो भएको छ।
त्यो भुँडी कसरी पसाएर हिँडेको तिमी अहिले?
होइन, मेरो त एक महिना भयो कि
छोरा बुढी।
आया
अत्याधिक सेवन भयो क्या त्यो भुँडी।
Half an hour हो।
तर शनिबार आइतबार अफ होइन र? काउन्सिल हाउस पो यो।
कत्रो ठुलो है काउन्सिल हाउस पनि क्या।
अनि त्यसपछि योभन्दा यो घन्टीको मुनि चाहिँ
बिग बिहान रहेछ घन्टी ट्याङ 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 गर्ने। होइन अपाङ्गकोमा राखौँ भेना भन्छ सुभाषले मात्रै।
मजाको रहेछ।
आउँदा आउँदै हामी त यहाँ साउथह्याम्पटन आइपुग्यौँ है। एकदम धुमधाम ठुलो सहर रहेछ। ल अब यहाँ साङ्घाईमा खाना जाँदैछौँ आज हामी चाइनिज। तर कि माथिले के के खाने हो थाहा छैन, यहाँनिर जाँदैछौँ। खाने हो त्यो? अहिले यो त लाइभ पकाएर दिन्छ नि, खाने हो तिमी?
Yeah, I know.
खाने हो?
They grab it and then you take apart
oh my goodness, no, म त खाँदिनँ त्यस्तो।
the flesh and the. Oh, there's also crab in there. It's a crab at the back.
Crab पनि रहेछ, लब्स्टर पनि रहेछ।
Yeah, I'm not having that.
हेर्नुहोस् कान्छा, हेर ल।
Oh, this is the menu.
यहाँ
ट्राई गर पहिला छोरा।
उनके धेरै कता बस्छ उफ्रिनु कसरी बजाउँछ भनेको मैले।
बिचरा भोकाए पनि होला क्या, खाँदैन।
सिज तपाईँहरू खानु
म खान्छु सिमी।
खाएर लग्यो नि,
सोइसम त कति राम्रो क्या। ल कान्छाको यो आयो, यो त प्राउन रहेछ।
उठाएर लग्यो नि। कान्छा त्यहाँ ठोक्यो तिम्रो डिङ्गो।
लानु लानु घुमाउनु,
कान्छालाई ढिलो
घुमाउँदै घुमाउँदै खाँदा हुन्छ नि। मलाई राइस हालिदेऊ त अलिकति जानु। राइस पनि यत्रो भड्डुमै दिँदो रहेछ
कान्छा I try one, okay?
राइस कुकरमा
मजाले। राइस कुकर
तिमीले के राख बरु त्यहीँ राख बरु।
भयो, एकैचोटि नहालिदेऊ भयो।
ट्राई गर्नु
ल अब घुमाएर चैसोमा हालिदेऊ टक्क लाएर अलिकति।
अरू को खाने त अरू बिरालो मान्छे काम
ल यसरी चाहिँ खानुपर्ने हुन्छ। ल thank you. ल ल अहिले तातो छ।
Wait, it's hot. It's hot. I said it's hot. Yeah, I know.
मन लागेको चिज चाहिँ यही हो कि भाइ, यो दाइलाई खानु मन लागेको रोस्ट पोर्क
ए दाइले माग्नु स्टिकी राइस त होइन रहेछ नि त, होइन? त्यो हो
जस्मिन राइस हो।
त्यही पाउँछ।
खाऊ त बाबा, बोन खाऊ, बोन तिम्रो बोन।
डग पनि रोल गर्ने हो। ओके बाहिर राख्नु।
I don't think this is how you're supposed to eat it.
Yeah, finish. This one finish. You want sauce, buddy?
Duck पनि आयो फेरि, बाफ्रे कति धेरै खानेकुरा खाने हो। ब्याग किन्न साउथह्याम्पटन आइपुगे जतिकै भयो। ल उसले छानेको ब्याग है, त्यो नाइकको ब्याग आफै बोकेर हिँड्यो छानेर टैँ टैँ। त्यो डोरी पनि ठुलो बनाएको छैन हेर न। दोकान कति ठुलो रहेछ। अब लेगो किन्ने भनेर हिँडेछन् है बाउ छोरा। मेरो बुहारीले घरमा बनाएर झुन्डाएको चाहिँ यही रहेछ है। भेट्यो केही? हेर नि त लु, हेर हिँड सेक्सनमा
तपाईँको त ब्रान्डेड पनि त कतिवटा छ ब्रान्डेड।
साउथह्याम्पटनको टाउन छान मार्दै यहाँनिर, तर तल है।
हो छिमेकी राष्ट्रहरूका नि बोल्दैछन् यतातिर। राजु भाइ चाहिँ आज गाइडको कान्छा जाने रे। ल ठुलो चाहिँ
हजुर
के भन्छ यो महिलाबाट निकाल्छ। तर कुक गरेर पनि छ त्यहाँबाट हाम्रो फोहोरहरू रबिस कलेक्सनहरू छ, त्यहाँबाट गाडीमा पसौँ अब चाहिँ। ल ड्राइभर पाइहालेको छौ होइन, फोटोग्राफर पनि पाएको छौ है।
सबै कुरा। ल
ल
साउथह्याम्पटनको समुद्री यात्रा गर्न आइयो है फेरि
It needs to be like high up so that the ferry can actually pass through.
है।
यहाँ मैले कति भन्छु तपाईँको देवरलाई,
पहेँलो तोरीबारी कति राम्रो हुन्छ।
राति आएर चाहिँ यो तोरीको साग टिपाउन राजा भन्दाखेरि कस्तो रिसाउँछ।
हुन्छ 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 भाइ,
हुँदैन नानी, मान्छेले देख्यो भने
चोर्न आउनु पर्यो तोरीको साग त्यसो भए एक रात।
होइन
कस्तो हुन्छ तोरीको साग दिदी, केराउको साग कस्तो हुन्छ।
म त
अघि नै बस्नु पर्थ्यो नि त भाइको घरको छेउमा।
भोलि बिहान दाइ, भोलि बिहान समात्नु न त्यहाँनिर ल कति म
छैन, म त धागो न त धागो ल्याएर।
मामाको घर उतै यही डाँडाको मुनि त हो नि।
Yeah, I know.
अहिले हामी डाँडा पारी आन्टी काका काकीको घर जाने हो।
ए यो बिचमा चाहिँ के रहेछ भाइ?
ल पोस्टमाउथको रमझम है,
त्यो माटो माटो भएको
ए ऊ त्यो के फोर्ड हो, के पोर्ट हो?
कर्नवर्थ पनि देखिया छ यहाँबाट सर्लक्कै। पोस्टमाउथ आउँदै कहिले हामी डाँडा पारी कहिले हामी डाँडा वारी गर्दै घुम्दैछौँ।
होइन, पानी भएको यो डाँडा क्या, यो हरियो। ए त्यो
त्यो मात्रै डाँडा, तर त्यो भित्र नि केही छ दाइ, किनभने त्योभन्दा उचाइ
ल
हो हो।
सबमेरिनको उ गर्ने छ बनाउने।
ल मिलियन डलरको भ्यूमा आएर यहाँ जानुका बहिनी र पार्वती कुमारीजी बस्नु भएको छन्। जाने जस्तो पनि छैन तर पर
चराहरूले खाँदो रहेछ नि त्यसरी
त्यही भएर त
ए यो चराहरूलाई यहाँ खुवाउँदैछन् गोराको बच्चाले।
Cat so beautiful view. कान्छा कुदल ल जाऊ, एक राउन्ड लाएर आउनुहोस्, अघि खाएको पचाउनुहोस् मेरो छोरा ल। अहिले चाहिँ हामी मेन डाँडामा आएको छौँ। यो डाँडा मुनि चाहिँ भाइको घर, यो डाँडा पारी उतापट्टि चाहिँ फेरि देवरको घर। उसमा त पानी पँधेरा हो त्यो।
बसौँ न यहाँ।
अब यहाँ चाहिँ ऊ त्यसरी चिप्स किन्छन् है। यहाँको आलु एकदम फेमस हो। आलु चिप्सको भ्यानमा चाहिँ क्यु रहेछ लामो, त्यही भएर क्यु नबस्ने भनेको। त्यही पनि हामी भर्खरै खाएर आएर एक रति घटेको छैन पेट। यो मान्छेले त एक अङ्गालै बोकेर गयो। अब यिनीहरूको डिनर त्यही हो। ऊ तल कुनामा बसेर चाहिँ के हो त्यसको फ्यामिली होइन, त्यही भएर टेबल लिएर बसेर रहेछ।
टेबल लिएर बच्चाहरू त्यस्तो
ल यस्तो छ है। हजुरहरूलाई पनि डाँडाबाट रमिता हेर्न मन लाग्यो भने आउनुहोस्। यो लाइट बल्यो भने झनै राम्रो हुन्छ। तर आज चाहिँ हामी साउथ हम्पटनबाट भुँडी अगाएर टन्न भएर यो बाटो हुँदै आएर एकछिन यहाँनिर बिसाएको मात्र हो हामीले। ल हेर्नुहोस् कति राम्रो दिन छ आज। भ्यान चाहिँ यही हो है। यहाँ चाहिँ 24 आवर चाहिँ यहाँनिर भेट्न सक्नुहुन्छ यो आलु चिप्स भ्यान चाहिँ। बर्गर, हटडग सबै पाउँछ, ड्रिङ्कहरू मजाले अभाइलेबल छ यसमा। यहाँ टक्क किन्ने अनि टक्क 3 चोटि भइसक्यो आइल अफ वाइट त।
है।
टक्क यो भ्यानमा बस्ने, त्यसपछि अनि चट्ट लाएर मिलियन पाउन्डको भ्युज हेर्ने त्यहाँनिर। हानिदिउँ न सबैजनाले चेस, कोही छोड्ने कोहीलाई छोड्ने, कोहीलाई आफू मात्रै खाने भएन त्यस्तो।
अघि चाहिँ
ल अगेन घरमा स्टार्ट भयो फेरि। ए ल कहिले बाहिर कहिले भित्र। भातै पचाएको छैन, अब फेरि रातिको भान्सा सुरु भयो। अझै यतै
हामी पनि खाँदैछौँ।
पिम दुःख दिम दुःख पाइम अरे के झरेर?
ओ my God, तिम्रो होइन स्नेल रहेछ।
ए स्नेल भनेको म त स्नो भनेको सुनेर। ल गयौँ है, ल ल गुड नाइट।
ल भाइ, ल है, आउनु पस्नु है, म गाडी चलाउँछु।
फेरि फेरि भेटौँला अब। ल अल्डरसटमा आउँदा आउँदै गर्नु।
आउँछौँ नि हामी अब त्यही हो अब।
अँ ल ल
8-9 दिन आउनु भयो भने 8 दिन अगाडि म घरमै हुन्छु।
10 दिन छुट्टी छ दाइको, 10 दिन 10 दिन।
यो त कति राम्रो हुन्छ।
ल सुत्नुहुन्न सुत्नुहुन्न। ल बाई बाई, गुड नाइट।
यहाँबाट त 35 मिनट त हो नि।
ल बाई। रात पनि अब घरतिर लाग्यो, एकदमै रमाइलो भयो। दिनभरि खाइयो पियो रमाइलो गर्यो देवर देउरानीको घरमा। अब चाहिँ मेरो बुढोले ड्राइभ गर्नुहुन्छ अनि हामी लाग्यो घरतर्फ भन्दै आजको लागि चाहिँ हजुरहरूको सामुबाट म बिदा माग्दछु। गुड नाइट, शुभरात्रि, बाई बाई।